श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ स्वस्ति स्वस्ति स्वस्ति। ॐ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैमा नमस्कार। उपविश्य हुन सक्नुहुन्छ।
रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
म्यानमार भूमि आनन्दै आनन्द।
म्यानमारको भूमि आनन्दै आनन्द।
नेपालको भूमि परमानन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्तिलाई स्मरण गर्दै लासियो स्थित माता सरस्वती मन्दिर प्राङ्गणमा हुन गइरहेको सप्त दिवसीय ज्ञान महायज्ञ, यस महायज्ञका संरक्षकजी हुनुहुन्छ यस मन्दिरका श्रीमान छविलाल भण्डारीज्यू, यस मन्दिरका अध्यक्षज्यू हुनुहुन्छ निर्मल कार्कीज्यू, यस धामका जो उपाध्यक्ष हुनुहुन्छ दुर्गा पौडेलज्यू एवं सचिवजी हुनुहुन्छ श्री भेषबहादुर राणाज्यू एवं महासचिव सहसचिव हुनुहुन्छ राजु पोखरेलज्यू, श्रीमान राम घिमिरेज्यू सहसचिवजी हुनुहुन्छ। त्यसै गरी पण्डितजी श्री मोहन प्रकाश भट्टराई, होम प्रकाश भट्टराईजी हुनुहुन्छ एवं यस कार्यक्रमका कर्ता परिवारहरू हुनुहुन्छ राज कार्कीज्यू युवा विभागको हुनुहुन्छ, शोभा सिंहजी हुनुहुन्छ र हजुरहरूको सानिध्यमा हामी प्रेम बाँड्नको निमित्त यहाँ आएका छौँ। वास्तवमा हामी हजुर सबै ज्ञानी छौँ, सबै विद्वत छौँ। हामी एक आपसमा हजुरहरूको हृदयमा विराजमान हुनुभएको परमात्माको दर्शन गर्न हामी मातृभूमि नेपालबाट आयौँ। हजुरहरूको पितृभूमि पर्दछ र त्यस भूमिमा हजुरहरूको आफ्नो पूर्वजहरू निवास गर्नुभएको दिव्य नेपाल पवित्र ऋषिमुनिको देशबाट हजुरको दर्शन गर्नको निमित्त मेरो साथमा हामी चारजना आएका छौँ। भजनामृत पिलाउन पाल्नुहुने भजन गायक केदार तिमल्सिनाजी हुनुहुन्छ। त्यसै गरी हजुरलाई अक्टोप्याड एवं ड्रम सेट भनौँ जो म्युजिकको आनन्द दिनको निमित्त पाल्नु भएको छ वेदनिधि नेपालज्यू। हजुरहरूलाई देवलीला, भगवानको लीला, भगवानले कस्तो लीला गर्नुहुन्थ्यो भनेर प्रत्यक्ष दर्शन दिलाउनको निमित्त भगवानको झाँकी लीला दिनको निमित्त आउनुभएको छ उत्तम अधिकारीज्यू। हामीलाई यहाँसम्म पुर्याउनको निमित्त साथ दिनुहुने दिदी हुनुहुन्छ सावित्रीज्यू र हजुरहरूको शोभायमान हजुरलाई उद्घोष गरिरहनु भएको थियो जो समाजसेवी हुनुहुन्छ तुलसीराम दाहालज्यू। र यस कार्यक्रममा क्यामराम्यान हुनुहुन्छ, माइक अपरेटर हुनुहुन्छ, यहाँ उपस्थित हजुर विद्वजन हुनुहुन्छ, मातृशक्ति हुनुहुन्छ, पिता शक्ति हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, मेरो हृदयदेखि नै, मेरो अन्तस्करणदेखि नै आज भोजन दान दिनुहुने दानवीरहरू, सेवाभावीहरू एवं परमात्माको ब्रह्मवाणी श्रवण गर्नको निमित्त आफ्नो बहुमूल्य समय खर्चिनुहुने सम्पूर्ण धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्तजन सुन्दर साथजी, यहाँहरूको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। मेरो यो प्रणाम अभिवादनलाई यहाँले स्वीकार्नु भएको छ र यहाँको भाषामा हामी मिङलावा भनेर प्रणाम गर्दछौँ। स्वीकार्नुहोस् मिङलावा। आउनुहोस्, हामी सतगुरुलाई प्रार्थना गरौँ। कलियुगमा परमात्मा डाइरेक्ट आइसिन्न, त्यसैले परमात्माले मनुष्यको रूप धारण गरेर आइसिन्छ। निरूपम साधरिष्यति चन्द्रनामा पुमाम लोके हरिष्यति शोभाम गति। हामी भित्र भएका अज्ञान, अन्धकार, मोह, कुरूपता, हामी भित्र भएका कल्मषलाई निकाल्नको निमित्त परमात्मा कलियुगमा मनुष्यको रूप धारण गरेर धराधाममा आइबक्सिनु भएको छ। उनै परमात्मालाई सतगुरुको रूपमा पाएका छौँ हामीले। तसर्थ हामी गुरु वन्दना श्रवण गरौँ, सतगुरुको आराधना गरौँ, आफ्नो सतगुरुलाई स्मरण गरौँ। आउनुहोस्, गुरु वन्दना श्रवण गरौँ।
गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूँ, भवसागर अब तर्न सकूँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाओ परो गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ।
प्रेम भावले ताली बजाउनुहोला आफ्नो आफ्नो गुरुको निमित्त प्रेम भावले।
शिष्य भए कति ऊँचा हुँदा हुन्, नीच भए मेरो छैन मति। शिष्य भए कति ऊँचा हुँदा हुन्, नीच भए मेरो छैन मति। सामग्री जब ज्ञान दियो अब गुण गाउन सक्छु कति, जति भज्दछु मेरो शुद्ध हृदयले अर्जी हरदम नित्य गरौँ, अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाओ परो गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ, भवसागर अब तर्न सकौँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्जी भए। अर्पण रहेनछ तडपन बीचमा, अन्धो भई देवा डुब्न गए। अर्पण रहेनछ तडपन बीचमा, अन्धो भई देवा डुब्न गए। अब की छैन इच्छा यहाँ, तिम्रो चरणलाई सकूं, तिम्रो चरणलाई पूज्न सकूं। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौं पाऊ परौं गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं, भवसागर अब तर्न सकूं। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौं पाऊ परौं गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं, भवसागर अब तर्न सकूं, भवसागर अब तर्न सकूं।
बोले सद्गुरु महाराज की। भक्तवृन्द, आजको विशेष मलाई सब्जेक्ट परेको छ धर्म र कर्मको विषयमा। हाम्रो धर्मशास्त्र भनेको के हो? धर्मशास्त्रले हजुर हामीलाई संविधान सिकाइएको छ। पूर्व समयमा पहिला पहिला राजनीतिको आवश्यकता थिएन। यो देशमा पनि धेरै प्रकारको राजनीतिहरू छैन। म्यानमार देश एउटा अखिल म्यानमार देशी हिन्दू गोर्खा यो समूह नै एउटा उत्कृष्ट समूह हो। किनकि जहाँ राजनीति हुन्छ त्यहाँ धर्मनीतिमा, राजनीति र धर्मनीतिमा के भिन्न छ? धर्मनीतिले संस्कारवान बनाउँछ। जो व्यक्तिले धर्मको कवचलाई पहिरेको हुन्छ त्यो व्यक्तिलाई राजनीतिको संविधान जरुरतै छैन। किन भन्नुहुन्छ भने धर्मनीतिमा सुसंस्कार सिकाइएको छ। धर्मनीतिमा चाणक्य महाराजले धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह धिविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम धर्मको परिभाषा दिनुभयो। धर्म भनेको के हो त? भागवतमा सुतजी महाराजले सनकादिक ऋषि मुनिहरूलाई धर्मको बारेमा मङ्गलाचरण दिनुभयो। धर्म प्रजित कैत वक्त परम निर्मत्सरानाम सताम। धर्म भनेको के हो? एकतर्फ धर्मको कवच पहिरिसकेपछि, युनिफर्म लगाइसकेपछि, धर्मको जब हामीले संस्कारवान वस्त्र पहिरिसकेपछि त्यो व्यक्ति नैतिक शिक्षाबाट अभाव हुँदैन। हाम्रा पूर्वजहरूले हामीलाई गुरुकुलमा सबैभन्दा पहिला सिकाइने सभ्य भाषा भनेकै मातृदेव भव, पितृदेव भव, अतिथि देव भव, गुरुदेव भव। पहिला आफूलाई जन्म दिने आमालाई भगवान मान भनेर सिकाउनु भएको थियो। आमा बुवालाई वृद्ध आश्रममा लगेर छोड्नु भनेर सिकाउँदैन धर्मनीतिले। आमा बुवाको शरीरभित्रै भगवान हुनुहुन्छ भनेर धर्मशास्त्रले सिकाउनु भयो। यसको अर्थ नै पुण्डरीकको नाम आउँदछ। एक पटक पुण्डरीकले मातापितालाई भोजन खिलाउँदै हुनुहुन्थ्यो। भगवान स्वयं नारायण अनि माता लक्ष्मी पुण्डरीकको गृहमा ढक्का ढकढकाउन जानुभयो। अनि भित्रबाट पुण्डरीकले आवाज दिँदछ, हजुरहरू को हुनुहुन्छ बाहिर? एकछिन धैर्य भएर उभिबक्सिनुहोला, म ढोका खोल्न सक्दिनँ। मेरी माता मेरो पितालाई भोजन खिलाउँदैछु, म मेरो माता पिताको सेवा गर्दैछु। हजुरहरूलाई ढोका खोलेर स्वागत गर्न सक्दिनँ, किनकि भोजन सेलाएपछि मेरो माता पिता भोजन ग्रहण गर्न सक्नुहुन्न। त्यसैले हजुरहरू त्यहाँ पर्खिनुहोला एकछिन। बाहिरबाट आवाज दिँदछ, हे पुण्डरीक, म साक्षात् भगवान नारायण आएको। अनि लक्ष्मी माता भन्नुहुन्छ, म स्वयं देवी लक्ष्मी हुँ, त्यसैले ढोका खोल बाबु पुत्र पुण्डरीक। पुण्डरीकले भन्दछ, हे प्रभु, हजुरहरूको सेवा त सारा संसारका भक्तहरूले हजुरहरूको सेवा गर्नुहुन्छ, हजुरहरूलाई त सबै भक्तहरूले भोजन खिलाउनुहुन्छ, हजुरहरूको त सबैले पूजा गर्नुहुन्छ, हजुरहरूलाई त सबैले स्नेह गर्नुहुन्छ, तर मेरो माता पिताको सेवा गर्ने यो संसारमा अरू कोही पनि छैन। त्यसैले म क्षमा चाहन्छु, हजुरलाई ढोका खोल्न आउँदा मेरो माता पितालाई म भोजन खिलाउँदैछु, उहाँहरूले नेत्र देख्नुहुन्न, उहाँहरू असक्षम हुनुहुन्छ, त्यसैले म भोजन खिलाइसकेपछि मात्रै दरवाजा खोल्न सक्दछु, ढोका खोल्न सक्दछु। पुण्डरीकले ढोका खोल्न गएन, तर भगवानहरू प्रसन्न हुनुभयो। यस्तो सेवक देखेर, यस्तो धर्मात्मा देखेर, यसरी भक्त जो आफ्नो माता पिताको सेवा गरेको देखेर भगवानले तत्काल, भगवानलाई त ढोका खोल्नै पर्दैन थियो। जसरी हामी भरे राति निदाउँछौँ त्यस बेलामा निन्द्रा देवीलाई ढोका खोलेर बोलाउनु पर्दैन, दरवाजा खोलिरहनु पर्दैन, आफसे आफ निन्द्रा देवी आफै आउन सक्नुहुन्छ। त्यसै गरेर भगवान पनि पुण्डरीकले माता पितालाई भोजन खिलाइसकेपछि चरण स्पर्श गरेर आँखा खोल्नुहुँदा पिताको शिरमा सानिध्यमा यहाँ भगवान नारायण देख्नुभयो, माताको सानिध्य यो शिर पछाडि माता लक्ष्मीलाई देख्नुभयो। भगवान नारायण प्रसन्न भएर भन्नुहुन्छ, अरे पुत्र पुण्डरीक, वास्तवमा हाम्रो लागि कुनै दरवाजा बनेकै छैन। मैले तिम्रो परीक्षा लिएको थिएँ, तर तिमी आफ्नो माता पिताको सेवा देखेरै त हामी निज लोकम परित्यज्यम भगवान भक्तवत्सलम त्यो लोक त्यागेर आएका हौँ। जसले इतिहासमा आफ्नो माता पितालाई श्रद्धा र सम्मान गर्नुहुन्छ त्यो सन्तान न त यो लोकमा न त भगवानको लोकमा कहिले पनि दुखी हुने छैन, कहिले पनि दरिद्र हुने छैन। मातृदेव भव पितृदेव भव, धर्मले यो पहिलो पाठ सिकाउँछ हामीलाई। जसले आफ्नो माता पिताको आशीर्वाद लिँदछ त्यो सन्तान विश्वमा प्रख्यात हुन्छ। जसले आफ्नो माता पितालाई भगवानको रूप मान्दछ, आज पुण्डरीक जस्तो उत्कृष्ट पुत्र संसारले, इतिहासले, शास्त्रमा नाम प्राप्त गर्यो। त्यस्तै हजुर हामीले पनि आफ्नो माता पिताको श्रद्धा गर्नुपर्दछ। यो धर्मको पहिलो नीति हो। धृति क्षमा दमस्तोय, धर्मको पहिलो वाक्य भनेको धैर्यता रहेछ। संसारमा धैर्यवान को हुनुभयो? हजुरहरूले विष्णु पुराण श्रवण गर्नुभयो भने प्रहलादजी जस्तो धैर्यवान को होला धरतीमा? उनको जीवनमा कति सङ्कट आएको थियो, तर पनि प्रहलाद अलिकति पनि डगमगिनु भएन। आफ्ना पिताले आफूलाई उम्लेको तेलमा लगेर राख्न लाग्दा पनि उनीभित्र अलिकति पनि भयभीत थिएन। यति धैर्यता थियो, यति विश्वास थियो, यति समर्पण थियो, यति उहाँमा निश्चल सोच थियो कि मलाई कसैले पनि केही गर्न सक्दैन। तारतम बानीमा एउटा चौपाई आउँदछ, ज्यारे धनी धनवत करे, त्यारे बल बैरी न हारे, बलि गया काम सराधे चरे, मन चित्त व्याकारज सरे।
आओ श्याम फेरि मुरली बजाओ,
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ,
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ,